सूचना सूचना सूचना, मेरो श्रीमान पूर्णकुमार समाम्फे साउदी अरबबाट आएर हराएको, बिर्तामोडमा हराएको सूचना। सूचना सूचना, मेरो श्रीमान पूर्णकुमार समाम्फे लिम्बू साउदी अरबबाट आउनुभएको, बिर्तामोडमा हराउनु भएको सूचना। सूचना सूचना सूचना, मेरो श्रीमान पूर्णकुमार समाम्फे साउदी अरबबाट आएर बिर्तामोडमा हराएको सूचना।
के त्यस्तो कमी कमजोरी भएर पो पूर्णकुमारले सम्पर्क नगरेको हो कि सीताजी?
मैले त होइन, कुनै कमजोरी छैन, उहाँ नै बरु आफै खै के भएर मैले त अहिलेसम्म उहाँलाई केही नराम्रो पनि भनेको छुइनँ। अनि उहाँलाई कतिचोटि मैले सम्पर्क गरेर कति अरू अरू नम्बरबाट पनि गर्दा पनि उहाँले फोनै उठाउनुहुन्न।
दर्शकबिन, म Biru Papo Limbu, Hit TV Nepal online टेलिभिजनबाट यहाँहरूलाई धेरैभन्दा धेरै स्वागत छ। आज हामीसँग चाहिँ पाँचथरबाट चाहिँ एकजना पीडित बहिनी आउनुभएको छ, सीता लिम्बू। भन्नुहुन्छ, बिरु दाई, मेरो श्रीमान साउदी अरबियाबाट असोजमै नेपाल घर फर्किनु भएको, तर मलाई भेट्नु भएन, मसँग सम्पर्कविहीन हुनुभएको छ, झापाको बिर्तामोडमा डुलिराख्नु भएको छ, झापाको विभिन्न स्थलतिर डुलिराख्नु भएको छ, कोही बेला इलाम पाँचथर, कोही बेला झापा मोरङ, राम्रो राम्रो ठाउँमा डुल्दै हिँड्दै हुनुहुन्छ। मेरो श्रीमानलाई खोजिदिनु पर्यो, म श्रीमानसँग मिल्न चाहन्छु अथवा भेटेर मेरो कुरा गर्न चाहन्छु, म आफ्नो कुरा राख्न चाहन्छु, श्रीमानसँग म नजिक हुन चाहन्छु भनेपछि हामीले आज सीता लिम्बूको यो कुरा पाँचथरबाट ल्याएर आएका छौँ। हामी सँगै रहनुहोला र भिडियो अन्तिम समय हेरेर साथ दिनुहोला। साउदी अरबबाट चाहिँ धन कमाएर नेपाल घर फर्केर बिर्तामोडमा झापामा हराइरहेका श्रीमान चाहिँ पूर्णकुमार सम्बाम्फे लिम्बूलाई खोज्दै आएकी चाहिँ सीता लिम्बूको यो कथा व्यथा तपाईँहरूमाझ ल्याएर आएका छौँ। हामी सँगै रहनुहोला। नमस्ते सेवारो, तपाईँको शुभ नाम भन्नु त?
नमस्ते सबैजनालाई सेवा। मेरो सीता लिम्बू हो।
ठ्याक्कै सीताजी आज बिरु लिम्बूको मिडियामा आउनुभयो है, हिट टिभी नेपालमा। ठ्याक्कै के हो तपाईँको मनको कुरा, ठ्याक्कै भनिदिनु न, के भएर आउनुभयो?
हजुर, मेरो श्रीमान चाहिँ साउदी अरबबाट आउनुभएको होइन, असोज खै त्यस्तै 8-10 गतेतिर होला होइन। अनि मसँग चाहिँ सम्पर्कविहीन हुनुभयो, कता हुनुहुन्छ, यहीँ बिर्तामोडतिरै हुनुहुन्छ अरे। अनिखेरि मैले चाहिँ अब के भन्न चाहन्छु भने उहाँ मेरो सम्पर्कमा आउनु होला र मैले जिल्ला अदालत पाँचथरमा पनि पेसेको छु। उहाँ पाँचथर जिल्ला अदालतमा पनि उहाँ त्यो तारिकमा आउनु भएन। नआउँदाखेरि चाहिँ मैले उहाँलाई सम्पर्कमा आइदिनुको लागि मैले यो अनुरोध गरेको छु। उहाँ जहाँ हुनुहुन्छ, उहाँ बिर्तामोडमा हुनुहुन्छ उता अथवा के दमकमा हुनुहुन्छ अथवा केर्खामा हुनुहुन्छ। उहाँको आमा बुवा चाहिँ केर्खामा हुनुहुन्छ, सानो केर्खामा, सानो केर्खामा हुनुहुन्छ।
ए हजुर हजुर।
अनि उहाँको आमाले पनि अब आमा दाजुभाइ दिदीबहिनीहरू सबैले होइन सुनिदिनु होला, उहाँ केर्खामा हुनुहुन्छ अरे। अनि उहाँ कहिले केर्खा, कहिले बिर्तामोड, कहिले पाँचथर हिँड्नुहुन्छ, तर मसँग चाहिँ सम्पर्कमा आउनु भएन।
ठ्याक्कै सीताजी, तपाईँको श्रीमानसँग कसरी विवाह भयो पूर्णकुमार सम्बाम्फे लिम्बूसँग?
उहाँसँग बिहा भएको मेरो लगभग 8 साल जस्तो भयो।
8 साल जति भयो है। कस्तो लभ म्यारेज कि कस्तो एरेन्ज म्यारेज?
8 साल। हजुर, लभ म्यारिज हो।
कति वर्ष लभ गरेर विवाह गर्नुभएको थियो?
उहाँसँग मैले लगभग यो के अरे लभ गरेको 3 वर्ष पछाडि हाम्रो लभ म्यारिज भएको हो।
3 वर्ष पश्चात तपाईँको विवाह भयो पूर्णकुमार सम्बाम्फे लिम्बूसँग।
हजुर हजुर, पूर्ण कुमार।
उहाँको स्थायी घर चाहिँ कहाँ हो?
स्थायी घर चाहिँ पाँचथर, यो के अरे पाँचथर जिल्ला, यो के अरे पाँचथर, यो
पाँचथर ठ्याक्कै नाम थाहा छ?
आङ्ना 9 नम्बर हो। अहिले तुम्बेवा 1 भएको छ अहिले।
पाँचथरको आङ्ना 9 नम्बर। ए तुम्बेबाहेक।
अहिले अस्थायी रूपमा चाहिँ उहाँ यहाँ बिर्तामोडमा बस्नुहुन्छ अरे। अनि उहाँको थाई घर पनि केर्खा, सानो केर्खा, सानो केर्खा, हजुर सानो केर्खा।
केर्खा कहाँनिर? सानो केर्खामा। भनेपछि उहाँको बाबा आमाहरू हुनुहुन्छ पूर्णकुमारको?
हजुर, आमा हुनुहुन्छ,
चेली माइतीहरू हुनुहुन्छ, सबै हुनुहुन्छ, चेलीहरू दाजुभाइहरू?
दाजुभाइ हुनुहुन्छ, 4 भाइ छोरा हुन्।
ए
अनि उहाँ अहिले तै हाल चाहिँ केर्खामा हुनुहुन्न, अहिले हाल चाहिँ यहाँ बिर्तामोडमा हुनुहुन्छ अरे।
बिर्तामोडमा चाहिँ के गर्दै बस्नुहुन्छ तपाईँको श्रीमान?
बिर्तामोडमा खै काम गर्दैछु भन्दै हुनुहुन्छ अरे, काम गर्छु भन्दै हुनुहुन्छ।
ए कहिले आउनुभएको साउदीबाट धन कमाएर तपाईँको श्रीमान पूर्णकुमार चाहिँ सम्बाम्फे लिम्बू?
उहाँ चाहिँ असोजतिर आउनुभएको हो।
असोजतिर आउनुभएको।
हजुर
असोजको महिनामा आएर अहिले चाहिँ तपाईँको ठ्याक्कै माघको चाहिँ आज 16 गते भइसक्यो होइन?
हजुर हजुर।
आजसम्म तपाईँसँग सम्पर्कमा आउनु भएको छैन?
छैन, मेरो सबै आइडीहरू पनि ब्लक गरेको छ। अनि यो के अरे टिकटकहरू सबै आइडी नम्बर सम्बर सबै ब्लक गर्नुभएको छ।
किन ब्लक गर्नुभएको छ उहाँले चाहिँ त्यसरी?
खै त्यो त अब थाहा भएन किन ब्लक गर्यो होइन। अनि हजुर हो नि,
तपाईँको त लभ म्यारेज भएर छ, त्यो 3 वर्षसम्म लभ परेर म्यारेज भएछ, लभ म्यारेज है। नानी बाबुहरू के छ पूर्णकुमार र तपाईँको?
छैन,
नानी बाबु चाहिँ भएन।
छैन, भएन।
के भन्नुहुन्छ तपाईँको श्रीमानले, के भन्नुहुन्थ्यो अनि किन ब्लक गर्नुभयो?
पहिला चाहिँ के भन्नुहुन्थ्यो भने म तँलाई अब हामी पहिला लभमा कुराकानी हुँदाखेरि चाहिँ अब त्यस्तै फेसबुकमा उयो कुराकानी गर्दा, फोनमा कुराकानी गर्दा चाहिँ उहाँले तँलाई म धोका दिन्न, तँलाई जिन्दगीभरि साथ दिन्छु भनेर नै उहाँले मलाई बिहा गर्नुभएको, कसम पनि खानुभएको।
कसम पनि खानुभएको थियो? कहाँ गएर कसम खानुभयो?
हामीले यतै मन्दिरतिर गएर,
ए, मन्दिरमा कसम खानुभयो, तर कसमले कहिले पनि थामेन।
मन्दिरमै गएर कसम। अनि हजुर, अनि उहाँलाई कतिचोटि मैले सम्पर्क गरेर कति अरू अरू नम्बरबाट पनि गर्दा पनि उहाँले फोनै उठाउनुहुन्न, फोन सम्पर्क।
तपाईँ चाहिँ तपाईँको श्रीमान पूर्ण कुमार सम्बाम्फे लिम्बू आएर मिल्न चाहनुभयो भने मिल्नुहुन्छ?
हजुर, मिल्न अब उहाँ सम्पर्कमा आउनु होला अनि मिल्न चाहनुहुन्छ भने मिल्नु होला। र अदालतमा पनि मैले उयो के अरे वारिस पेपर पठाएको त्यो पनि हेर्नु भएन। उहाँ अदालतमा पाँचथर जिल्ला अदालतमा मैले उहाँको वारिस उयो के अरे उसमा तारिकमा बोलाउँदा पनि आउनु भएन। उहाँ कहाँ हुनुहुन्छ, जसरी पनि तारिकमा आउनु होला।
तपाईँले माइतीहरूसँग पनि यो कुरा राख्नुभयो? यो तपाईँको यो सिरियस कुरा, घरभित्रको श्रीमान श्रीमतीको कुरा पहिला माइतीमा पनि छलफल गर्नुभयो? यसरी तपाईँको ज्वाइँहरूले यसरी ज्वाइँले चाहिँ सम्पर्कविहीन गरो, सबै सोसियल मिडियामा ब्लग गरो, सम्पर्क छैन भनेर माइतीहरूलाई यो कुरा सेयर गर्नुभयो दिदीबहिनी माइतीहरूलाई?
छैन।
गर्नु भएन। अनि उता सासु आमाको घर जानुभयो कि भएन? सानो केर्खा, त्यहाँ जाँदा के भन्नुभयो सासु आमाले?
गएको। सासु आमाले चाहिँ के भन्नुभयो भने उनीहरू आफै यहाँदेखि घरबाट मेरो छोरो र बुहारी छुटेर गएको, उनीहरू अब भिन्दै बसेको हो भनेर भन्नुभयो। त्यही
ए, तपाईँहरू छुट्टिसक्नु भएको थियो?
छुटेको त होइन, तर यस्तो अर्को घर बनाउँदाखेरि चाहिँ अनि अब त्यताको घर पनि हेर्नुपर्ने, यता पनि हेर्नुपर्ने, अनि हामी चाहिँ अर्को घर हेरेर रुँगेर बसेको।
ए, घर चाहिँ कहाँनिर बनाउनु भएको छ अर्को घर?
बेलडाङ्गीदेखि
बेलडाङ्गीमा। बेलडाङ्गीमा त्यो घर चाहिँ कसको नाममा छ?
मेरै नाममा छ।
तपाईँकै नाममा छ।
हजुर
श्रीमान र तपाईँले कमाएको पैसाले बनाउनु भएको होला।
हजुर हजुर। म त्यो त मेरै पैसा धेरै लागेछ।
ए, त्यहाँनिर तपाईँको श्रीमान पूर्ण कुमारसँग चाहिँ तिन वर्षसम्म लभ गरेर विवाह गर्नु अगाडि कुन देश जानुभएको थियो अथवा नेपालै?
मेरो पैसा साउदी अरब जानुभएको थियो।
तपाईँ साउदीमा जानुभएको थियो? तपाईँ पनि जानुभएको थियो विदेश?
होइन, म चाहिँ ओमन गएको थिएँ, उहाँ चाहिँ साउदी अरब।
ए, ओमनमा तपाईँले धन कमाएर आउनुभयो, उहाँ साउदीमा हुनुहुन्थ्यो। विदेशमै तपाईँहरूको 3 वर्षसम्म लभ पर्यो।
हजुर हजुर
त्यस पश्चात तपाईँले बेलडाङ्गी शिविरमा, झापाको बेलडाङ्गी दमकमा है, त्यहाँनिर चाहिँ तपाईँले चाहिँ बेलडाङ्गीमा चाहिँ घर बनाउनु भयो।
हजुर
त्यो बनाएको घरमा अझै फर्केर आउनु भएन।
हजुर। आउनु भएन, आउनु भएन, आउनु पनि भएन, सम्पर्क पनि गर्नुहुन्न। उहाँ जहाँ हुनुहुन्छ सम्पर्कमा आउनु होला। अनि लाग्छ नि अब यत्रो उयो के अरे बाख्राको पाठा कुकुरहरू पाल्दा त माया हुन्छ, मान्छेको त माया भइहाल्छ नि।
माया लाग्छ श्रीमानको? पूर्ण कुमारको याद आउँछ?
आउँछ
हेर्दै हुन्छ, के भन्नुहुन्छ?
आउँछ। अब उहाँ जहाँ हुनुहुन्छ सम्पर्कमा आउनु होला र एकचोटि मसँग कुरा गर्नु होला। जहाँ हुनुहुन्छ तपाईँ पूर्ण कुमार समाम्फे। अनि मैले अब अदालतमा पनि तपाईँलाई त्यत्रो वारिस पेपर पठाउँदा पनि तपाईँले वारिस पेपरमा पनि तपाईँले साइन गर्नु आउनु भएन, तारिकमा पनि आउनु भएन। तपाईँ जहाँ हुनुहुन्छ जस्तो सुकैमा हुनुहुन्छ एकचोटि तपाईँ सम्पर्कमा आइदिनु र अनि जिल्ला अदालतमा मैले तपाईँलाई वकिलसँग कुरा गरेर तपाईँ तारिकमा आउनु होला, जसरी भए पनि पूर्ण कुमार समाम्फे। होइन भने अब तपाईँलाई के गर्नुपर्ने, पुलिस लाउनु पर्ने कि के गर्नुपर्ने, मिडिया लाउनु पर्ने कि के गर्नुपर्ने, जसरी पनि हुन्छ पाँचथर जिल्ला अदालतमा आउनु होला र तपाईँले एउटा कुरा मसँग राख्नु होला र जिल्ला अदालतमै गएर राख्दा पनि हुन्छ होइन।
ठ्याक्कै तपाईँको श्रीमानको कहिले कहिले याद आउँछ भन्नुभयो। कति वर्ष भयो सोसियल मिडियामा उहाँले ब्लग गरेर बस्नुभएको पूर्ण कुमारले?
अहिले 2 साल भयो।
2 साल भयो।
हजुर, 2 साल त भएको छैन, त्यस्तै अब लगभग भयो भनौँ न।
2 साल जति भयो,
अहिले आउनुभएको चाहिँ असोज कार्तिक मङ्सिर पुस माघ भनेपछि 3-4 महिना भयो उहाँ सम्पर्कविहीन हुनुभएको।
4 महिना भयो तपाईँ सम्पर्कविहीन हुनुभएको 4 महिना भयो।
हजुर,
तपाईँ अनि सासु आमाको घरमा गएर बस्नु भएन? छोरा ल्याउनु पर्यो म त यतै आउँछु भनेर भन्नु भएन?
बसेको बसेको।
सानो केर्खामा गएर बस्नु भएन?
हजुर।
कति महिना बस्नुभयो?
सासु आमा सँग चाहिँ यता ठुलो केर्खामा बस्यौँ, 1 वर्ष बस्यौँ सँगै
अनि यता सानो केर्खामा जानु भएन सासु आमाकै घरमा चाहिँ?
गयो, तर त्यहाँ चाहिँ बसिनँ किनभने अब यो के अरे सासु आमाले चाहिँ के भन्नुभयो भने उता माथि पनि घर बनाएको छ, घर रुङ्नुपर्छ, तिमीहरू उता माथि बस, हामी यता बस्छौँ भन्नुभयो।
त्यहाँ गएर तपाईँ बस्नुभयो भएन? बसेको भए हुन्थ्यो नि, किन नबस्नु भएको?
सासु आमाले नै त्यसो भन्नुभयो।
सासु आमाले नि त्यही भनेर भाग छुट्याइदिनु भयो।
हजुर हजुर।
बरु बेलडाङ्गीको घरमा चाहिँ घर भाडा राखेर चाहिँ तपाईँ यता सासु आमाकै घरमा बस्नु पर्थ्यो नि निरन्तर।
अनि बस्नु चाहिँ पर्ने थियो, तर सासु आमाले चाहिँ अब उयो के अरे तिमीहरू दुईजनाले बनाएको घर पनि रुङ्नुपर्छ भन्नुभयो। अनि
तपाईँबाट केही त्यस्तो कमी कमजोरी भएर पो पूर्ण कुमारले सम्पर्क नगरेको हो कि सीताजी?
मैले त होइन कुनै कमजोरी छैन। उहाँ नै बरु आफै खै के भएर मैले त अहिलेसम्म उहाँलाई केही नराम्रो पनि भनेको छुइनँ, उहाँलाई त्यस्तो नराम्रो जवाफ नराम्रो यो व्यवहार पनि गरेको छुइनँ। कुनै यस्तो केटाहरूसँग लाग्ने, कुनै केटाहरूसँग यो
बोल्ने काम पनि गर्नु भएन। भनेपछि अहिलेसम्म श्रीमान पूर्णकुमारसँग तपाईँको 3 वर्षसम्म लभ म्यारेज भएर विवाह गरे पश्चात अथवा कहिले पनि तपाईँले पूर्णकुमारभन्दा अरूसँग तपाईँले केटाहरूसँग बोल्नु भएन, त्यस्तो केही गर्नु भएको छैन?
बोल्ने गर्ने म गर्दिनँ, छैन, म त्यस्तो गर्दिनँ। किन जस्तै आफ्नो बुढो जडिया होस् होइन, अनि लाटा होस् लङ्गडा होस्, तर आफ्नो बुढो भनेको आफ्नै बुढो हुन्छ। मैले त्यस्तो आफ्नो बुढो हुँदाहुँदै अरू केटासँग पनि लागिनँ, अरू केटासँग पनि लाग्नेवाला पनि छुइनँ।
श्रीमानलाई सम्झेर कतिपटक रुनुभयो सीताजी?
अब त्यो रुनु त धेरै पटक रुएँ, तर के गर्नु, कसैले उयो के अरे रुको अब रुएर हिँड्यो भने पनि सबैले यसलाई त के भएछ, पिर परेछ भन्छ। हाँसेर हिँड्यो भने पनि मान्छेले ए यो त पुरा उयसमा रोमान्टिकमा हिँड्दो रहेछ भन्छ होइन। तर रुनु त अब मेरै आत्मामा छ, कति रुएँ कति हाँसेँ त्यो मेरै आत्मामा छ।
कहिले कहिले देख्नुहुन्छ सपनामा तपाईँको श्रीमानलाई, पूर्णकुमारलाई?
देख्छु नि अब।
सपनामा चाहिँ देख्नुहुन्छ, तर विपनामा आउनु भएको छैन।
हजुर, आउनु भएको छैन,
के भन्नुहुन्छ तपाईँलाई भन्दाखेरि कता कता बस्छु, कहाँ हिँड्छु भन्नुहुन्छ त अहिले?
अहिले त सम्पर्कमै हुनुहुन्न।
सम्पर्कमा आउनुभन्दा अगाडि के भन्नुहुन्थ्यो साउदीमै बस्दा?
पहिला सम्पर्कमा हुँदाखेरि साउदीमा हुँदा चाहिँ म ड्युटीमा छु, बिजी छु, काम गर्दैछु भन्नु। एकचोटि उहाँले पैसा पनि पठाइदिन्छु भन्नुभएको साउदीमा हुँदा पठाइदिनु भएन।
पठाइदिनु भयो? कति कमाउनुहुन्थ्यो उहाँले साउदीमा बसेर
साउदीमा 80-90 हजार 1 लाखसम्म कमाउँथ्यो, तर पैसा उहाँले उयो के अरे होटल लाइनमा स्टोर म्यानेजर हुनुहुन्थ्यो,
महिनाको? के काम गर्नुहुन्थ्यो उहाँले? होटल लाइनको स्टोरको बिलिङ गर्नुहुन्थ्यो।
म्यानेजर।
म्यानेजर, ठुलो मान्छे, साउदीको एउटा होटलको म्यानेजर थियो होइन।
हजुर, ठुलो मान्छे उहाँले।
आज साउदीको होटलमा म्यानेजर काम गर्ने पूर्णकुमार समाम्फे लिम्बू तपाईँको श्रीमानले तपाईँलाई धोका दियो।
हजुर, धोका दियो।
विवाह दर्ताहरू सबै गर्नुभएको छ,
गरेको सबै यो के अरे उसमा जिल्ला अदालतमा पनि पेसेछु। उहाँले अब जिल्ला अदालतमा आएर उहाँलाई तारिकमा बोलाएको, तर म चाहिँ अब उहाँले के भन्नुहुन्छ, तर डिभोर्स चाहिँ म गर्दिनँ, किनभने म गर्दिनँ, म डिभोर्स चाहिँ दिँदै दिन्न, कुनै हालतमा नदिने।
श्रीमानलाई डिभोर्स नदिने, बाँचुन्जेलसम्म नदिने।
म अर्को केटासँग पनि जाँदिनँ, डिभोर्स पनि दिन्न, किनभने अब यो उमेरमा पनि डिभोर्स दिएर अर्को केटासँग गएर पनि राम्रो हुँदैन, जाँदिनँ पनि।
तपाईँ किन त्यसरी पहिला चाहिँ त्यति 3 वर्षसम्म लभ पऱ्यो, तपाईँ ओमन हुँदा पूर्णकुमार साउदी हुँदाखेरि लभ परेछ, ती 3 महिना 3 वर्षसम्म लभ परेछ, तर अहिले बिचमा किन उहाँले तपाईँहरूको लभ ब्रेक गर्नुभयो?
हजुर, त्यो त अब म केही जान्दिनँ होइन, उहाँले जानोस् के भएर, उहाँ कुनै केटीसँग लागेर हो कि कुनै केटीले सिकाएर हो कि। पहिला त मसँग राम्रै बोल्नुहुन्थ्यो।